तिमी मेरो मुटु अनि धड्कन हो भन्नेहरू मबाट टाढा भएपछि सायद आजकल पेट्रोल हालेर मुटु धड्काउँदैछन् होला। तिमी मेरो मुटु अनि धड्कन हो भन्नेहरू मबाट टाढा भएपछि सायद आजकल पेट्रोल हालेर मुटु धड्काउँदैछन् होला। मन खुसी बनाउनु पर्छ हजुर। सोचेका सपना सबैको कहाँ पुरा हुन्छ र, अनि चाहेका हर कुराहरू कसले पाउँछ र। तिमीले छोडेकोमा कुनै गुनासो छैन मलाई, सायद सम्झिन लायक मनै थिएन कि, तर गुनासो यति छ, मैले मुटुको त्यो ठाउँमा राखेको थिएँ तिमीलाई, जहाँबाट तिमी सजिलै जान सक्थ्यौ। मुटु तोडेर जान जरुरी थियो र?
आए मेरा बच्चा।
अच्छा एक बात बताओ,
हाँ बोलो ना बेटा।
आपका बेटा बुरा है क्या?
नहीं, मेरा बेटा दुनिया का सबसे अच्छा बेटा है।
तो सब छोड़ के क्यों चले जाते हैं?
छोडेर जाने तिमी, खाएका बाचा कसममा तोडेर जाने तिमी, धोका मैले खाएको छु, मुटु मेरो दुखेको छ, समाजबाट तिरस्कृत म भएको छु, फेरि धोकेबाजको उपाधि दिनको कारण। जिन्दगी एक बिजनेस डिल जस्तै हजुर, कहिले घाटासँग डिल गर्नुपर्छ त कहिले नाफासँग। कसरी चल्छ थाहा हुँदैन, जब चल्छ चलेपछि थाहा हुन्छ। यही जिन्दगी कति रुवाउँछस् अनि कति तडपाउँछस्, एक दिन त मसँग तैँले पनि आर्यघाटसम्मको यात्रा तय गर्नु छ। जिन्दगीका हर समस्याहरू ट्राफिक सिग्नलको रातो बत्ती जस्तै हुन् हजुर। अलिकति पर्ख्यो कि हरियो बत्ती आउँछ, तर हामीहरू पर्खन नसकेर रातो बत्तीमै भाग्छौँ। हर मान्छेको नसिबमा हुन्छन् हजुर समस्या। मरेको मुर्दाको लागि त मान्छेहरू बाटो छोडिदिन्छन्। I love you, I miss you, म तिमी बिना मर्छु, तिमी छेउ र पो म छु, तिम्रो लागि म मर्न पनि तयार छु भन्दैमा साँचो माया हुन्छ र? यदि साँचो माया नै हुन्थ्यो भने किन कसैको लागि पल पल मर्नु पर्थ्यो, किन कसैको लागि बार बार रुनु पर्थ्यो, किन कसैको लागि पल पल तडपिनु पर्थ्यो? जिन्दगी एक बिजनेस डिल जस्तै हजुर, कहिले घाटासँग डिल गर्नुपर्छ त कहिले नाफासँग। कसरी चल्छ थाहा हुँदैन, जब चल्छ चलेपछि थाहा हुन्छ। आफ्नो गन्तव्य आफैले पुरा गर्ने हो, त्यसैले जल्नेहरूलाई जल्न दिनुहोस् हजुर। जल्ने चिज खरानी बाहेक के नै बन्न सक्छ र? आधी खरानी बनेर जमिनमै टाँसिन्छ त आधी धुवा बनेर हावासँग मिसिन्छ। त्यसैले जल्नेहरूलाई जल्न दिनुहोस् हजुर। जिउँदो छँदा आलोचना गरेर मरेपछि प्रशंसा गर्नेहरूको सहर हो हजुर। यहाँ राम्रो सुन्नको लागि साहस रोक्नुपर्छ, प्रशंसा पाउनको लागि ज्यान दिनुपर्छ। मन खुसी बनाउनु पर्छ हजुर। सोचेका सपना सबैको कहाँ पुरा हुन्छ र, अनि चाहेका हर कुराहरू कसले पाउँछ र?